झुन्डाको बेला एउटा पुरुषको पनि कुरा गरौँ न है। अनि निकोदेमस भन्नेले चाहिँ नि राजालाई गएर, त्यहाँको राजालाई गएर चाहिँ नि लास मागेको छ, मलाई यीशुको लास देऊ न भनेर। कस्तो यीशुप्रतिको समर्पणता, यीशुलाई चाहिँ उनीहरूले कस्तो एउटा केन्द्रबिन्दु, कस्तो एउटा एम्बिसन बनाएको हो भन्ने नि। अनि जब निकोदेमसको कुरा मलाई गर्दै गर्दा के भन्नु मनपर्छ भन्दै गर्दा नि एकछिन एस्तरलाई पनि राखेर, मरियमलाई पनि राखेर, अनि निकोदेमसको भेट वास्तवमा यीशुसँग लामो भएको होइन, यूहन्ना 3 अध्यायमा भएको हो खासमा है। तर नि यीशुसँगको भेटपछि ऊ यस्तो प्रेमी भयो, यस्तो प्रेमी भयो, सभाघरमा एक दिन सबैले यीशुको विरुद्धमा बोल्दै गर्दा नि यीशुको विषयमा चाहिँ त्यो सभाघरमा उठेर चाहिँ हात उठाएर बोल्ने मान्छे हो नि त है निकोदेमस। राति एकछिन भेटेको थियो यूहन्ना 3 अध्यायमा। अनि नि यीशुलाई दोष नभेटिकन समाउनु उचित हो भनेर यीशुको पक्षमा बोलिदिएको नि त। त्यत्रो त्यो दिनदेखि कहिले पनि निकोदेमसले त्यो सभाघरमा गएर बोल्नु पाएन, सधैँको लागि निकालिदियो त्यो मान्छेलाई, सधैँको लागि निकालिदियो। हामीले 3वटा भागमा मात्रै निकोदेमसको विषयमा हामी पाउँछौँ है। अनि नि निकोदेमसले यीशुलाई मानिसहरूले पक्रिनु जाँदै गर्दाखेरि चाहिँ खाली हात आउँछ। अनि खाली हात आएपछि त्यहाँको लिडरहरूले होइन, त्यहाँको भयङ्कर मान्छेहरूले खोइ यीशु ल्याएनस् भन्दै गर्दा अब यीशु जस्तो बोल्ने कोही पनि छैन, उसको गल्ती नै भेटाएनौँ भन्दै गर्दा चाहिँ त्यत्रो भिडमा सबै यीशुको विरुद्धमा हुँदै गर्दाखेरि चाहिँ निकोदेमसले हात उठाएर भन्दै गर्दा के मान्छेलाई दोष नभेटिकन समाउनु उचित हो, व्यवस्थाले नदोषाइकन भनेपछि यीशुको विषयमा फ्ल्याट्टै बोलिदियो क्या त्यो मान्छे। अनि त्यो बोल्दै गर्दा निकोदेमसलाई नि त्यो सभाघरबाट निकालिदिएको छ। अनि कहिल्यै पनि त्यो सभाघरमा बस्नु पाएन। कस्तो यीशुको पक्षमा उभिने नि। आज तपाईँ र मेरो जीवनमा पनि मैले अघि तपाईँलाई भन्दै थिएँ नि, एस्तरले थोकलाई भन्दा धेरै राजालाई केन्द्रबिन्दु बनाएको कारणले गर्दा हेगेको सल्लाह धेरै लियो। आज हाम्रो यो दिनहरूमा क्रिस्चियन जीवन जिउँदै गर्दा नि हाम्रो लक्ष्य के छ है, हाम्रो उद्देश्य के छ, के परमेश्वर छ अनि उहाँ हुनुहुन्छ भने चाहिँ नि तपाईँ र म निकोदेमस जस्तो परमेश्वरको लागि, यो मरियम जस्तो नि परमेश्वरको लागि उभिनु, मण्डलीको लागि उभिनु हामीलाई त्यस्तो गाह्रो हुँदैन रहेछ। रिक्स उठाउनु सकिँदो रहेछ भनेको नि है, रिक्स उठाउनु सकिँदो रहेछ। अनि नि निकोदेमसको विषयमा तेस्रो प्रस्तुति कहाँ हामीले हेऱ्यौँ भनेदेखिलाई 19 अध्यायतिर गएर मात्र लेखेको छ। एउटा 3 अध्यायमा छ, एउटा 7 अध्यायमा छ, एउटा 19 अध्यायमा छ यूहन्नामा नि। अनि 19 अध्यायमा चाहिँ यीशु मरेको छ, यीशुको पक्षमा बोलेको दिनदेखि ऊ एक्लै त भयो भयो, किनभने उसको एम्बिसनै यीशु हो होइन, उसको उद्देश्य नै यीशु बनाएको थियो। अनि अर्को कुरा चाहिँ जब यीशुलाई झुन्डाइदियो नि, झुन्डाइदिइसकेपछि 19:38 होला यूहन्नामा, राजा भएकोमा गएर चाहिँ नि मलाई यीशुको डेड बडी देऊ भनेर मागेको हो नि त। अरिमतियाको युसुफलाई लग्यो अरे गएर मलाई चाहिँ नि यीशुको डेड बडी दिनु नि, यो हिम्मत कसरी आयो होला, मलाई अचम्म लाग्छ। उसले माया गरेको, उसको लक्ष्य, उसले प्रेम गरेको व्यक्ति नै मारिदियो मान्छेले, तर मारेको क्रुसमा झुन्डेको यीशुलाई पनि नि उसले राजा भएकोमा गएर जाने हिम्मत बटुलेर मागेर उसले चाहिँ नि त्यो डेड बडीलाई चाहिँ नि उसले झारेको छ। म त यो अनुभव गर्छु कि जति जति ल अनुमति पाएपछि नि जति जति निकोदेमस नि यीशुलाई झुन्डाको क्रुसको नजिक गए नि यीशुको अवस्था, यीशुको स्थितिलाई साह्रै नजिकबाट देख्ने व्यक्ति मध्येमा एउटा निकोदेमस हो जस्तो मलाई लाग्छ। त्यो पहेँलेको अनुहारहरू, खुनले लोतपोत भएको शरीरहरू, निकोदेमसले नि जति धेरै यीशुको क्रुसको नजिक गए नि मलाई अचम्म लाग्छ कि। अनि निकोदेमसले सायद त्यही सोच्यो होला कि यीशुको नजिकमा जति धेरै नजिक जान्छु नि मैले यीशुको अवस्थालाई म महसुस गर्छु, देख्छु, अनुभव गर्छु। अनि म चाहिँ त्यो अनुभव गरेको नि यसो निकोदेमसले त्यो क्रुसमा यीशुलाई झुन्डाको बेला त्यो मागेपछि झिक्नु जाँदै गर्दाको अनुभव गर्छु क्या त्यो बेला नि त्यो खुनहरू सिद्धिएर पहेँलेको अनुहार होइन, हातहरूमा घोचिएको किल्ला, त्यत्रो त्यो निलडाम भएको शरीरलाई देख्दै गर्दा नि निकोदेमसले के भन्यो होला जस्तो फिल लाग्छ क्या मलाई। त्यस्तो पहेँलिसकेको, रगत सिद्धिसकेको, लोपत भएको यीशुलाई नि गएर निकोदेमसलाई समाउनु भनेको चाहिँ त्यो क्रुसबाट निकाल्दै गर्दा म अनुभव गर्छु कि निकोदेमस पनि लतपत भएको थियो होला खुनले, निकोदेमस पनि नि लतपत भएको थियो होला। अनि उसले एउटै कुरो भन्यो, यीशु आज मैले तपाईँलाई छुँदैछु। त्यति बेला यहुदीहरूको कल्चरमा डेड बडीलाई छुनु भनेको है, डेड बडीलाई अँगालो हान्नु भनेको चाहिँ वास्तवमा एउटा अशुद्धको चिन्ह पनि थियो। तर उसले त्यही कुरो भन्यो होला, बरु मलाई संसारले अशुद्ध भने पनि भनोस्, मैले आज तपाईँलाई अँगालो हाल्दैछु, आज मैले तपाईँलाई छुँदैछु, आज मैले तपाईँलाई नजिकबाट देख्दैछु। त्यो कस्तो खालको एउटा यीशुप्रतिको उसको के भनौँ उद्देश्य, लक्ष्य हो है, उसको एम्बिसन हो, मलाई त्यस्तो लाग्छ कि। अनि नि यति धेरै यो निकोदेमसले पनि नि यीशुलाई चाहिँ आफ्नो त्यो के भनौँ उद्देश्य बनाएको थियो है, उसको एम्बिसन बनाएको थियो। नभन्दै यीशुलाई मानिसहरूले क्रुसमा झुन्डाएर मारेको मात्रै होइन, दफनाइ पनि दियो। तर मरियम मग्दलिनीको कुरा अलिकति मलाई गर्नु के मन लाग्छ भन्ने गर्दा, मरियम मग्दलिनी चाहिँ नि यीशु मरेको छ, चियानमा छ, तर पनि झिसमिसे उज्यालोमा हेर्नु गएको छ। चियान मरेको यीशुलाई चियानमा गाडेको छ, तर पनि यीशुलाई देख्छु भनेर जाने हृदय कस्तो हो, अचम्म लाग्दैन? अनि मलाई चाहिँ के भन्नु मनपर्छ अन्त गर्दै गर्दा भन्दा नि, त्यो मरेको ठाउँमा पनि म यीशुलाई देख्छु भन्ने हृदय। कोही कोही बेला नि हाम्रो आशाहरू मरेको हुन्छ, खुसी मरेको हुन्छ, सफलता मरेको हुन्छ, हाम्रो जीवनको सबै कुरो मरेर दफनाएको हुन्छ कि, तर त्यो व्यक्ति चाहिँ आएको छ, त्यो दफनाको ठाउँमा पनि म यीशुलाई देख्छु। छैन मेरो आशा, तर पनि म मेरो यीशुलाई त्यहाँ देख्छु। छैन मेरो जीवनको सबै कुरो सिद्धियो, तर पनि म यीशुलाई देख्छु। यो चिहान भइसकेको ठाउँमा पनि नि यीशुलाई देख्छु भन्ने आशा, आकाङ्क्षा, अनि त्यो चाहिँ परमेश्वरले हाम्रो जीवनमा खोज्नुहुन्छ जस्तो मलाई लाग्छ। अरू थोक होइन, म मेरो स्थितिहरू चाहिँ चिहानको जस्तो भएको छ, मेरो अवस्थाहरू चाहिँ नि त्यो कब्रस्थान जस्तो भएको छ, तर मेरो यीशु चाहिँ त्यो मरेको ठाउँमा, अन्धकार भएको ठाउँमा, दफनाएको ठाउँमा पनि म यीशुलाई देख्छु भन्ने नि त्यो आँखा, त्यो हृदय परमेश्वरलाई चाहिएको छ है। आज म तपाईँलाई भनौँ, अनि यो चाहिँ उसको जीवनको एम्बिसन हो। अनि धेरैचोटि हाम्रो जीवनमा पनि यस्तै हुनसक्छ। अनि यो कुराको लागि हेल्प गर्ने चाहिँ त्यो एस्सरलाई यद्यपि हेगेले हेल्प गरेको थियो भने हाम्रो लागि चाहिँ पवित्र आत्माले हामीलाई हेल्प गर्नुहुन्छ। म तपाईँलाई इन्करेज गर्छु। भरे तपाईँको थुप्रै कुराहरू मरेको होला, तयारीको समयमा बस्दा बस्दै पर्खाइ पर्खिने जोस, जाँगर होइन, हिँड्ने त्यो थुप्रै कुराहरू मरेको होला, तर पनि म तपाईँलाई इन्करेज के गर्छु भन्ने गर्दा त्यहाँ पनि हामीले यीशुलाई खोज्यौँ भने भेटाउँछौँ।
Amen.
त्यहाँ पनि हाम्रो परमेश्वरलाई निहाल्यौँ भने हामीले केही न केही देख्छौँ। अन्धकार होला। 7 पल्टसम्म चाहिँ एलियाले चाहिँ आफ्नो चाकरलाई पठाएको, अन्त जा त हेर, त्यत्रो 3 साढे 3 वर्ष पानी नपरेको ठाउँमा होइन, जान गएर हेर। 7 पल्टसम्म, 7 टाइम्स हो यो चाहिँ। मलाई चाहिँ के लाग्छ भन्ने गर्दा नि 3 पल्टमै यसो भन्दा नि ए हो र छैन रहेछ भनेर चाहिँ एलिया उठ्यो भन्दैन, उसले प्रार्थना गरिबस्यो, उसको चाकरलाई पठाउनु छोडेन, प्रार्थना गरिबस्यो, उसको चाकरलाई पठाउनु छोडेन। अनि ऊ चाहिँ जब जुन जुन समय चाहिँ चाकर आएर छैन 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 केही पनि भने नि 7 पल्टसम्म चाहिँ ऊ घुँडामै गएर बसिरहेको। यो चाहिँ मलाई लाग्छ एक हप्तामा 7 दिन हुन्छ, हाम्रो 7वटा दिनमा नि यो एलियाको जस्तो पर्खाइ र हेराइ र खोजाइलाई छोड्नु हुँदैन।
Yes.
अन्तमा भन्यो 7 पल्टको लास्टमा कालो बादल, एउटा हातको टुक्रा जस्तो बादल देखा पर्दैछ। अब त्यो कालो भनेपछि चाहिँ नि अन्धकार हो नि त। मलाई चाहिँ यस्तो लाग्छ कोही कोही बेला हाम्रो जिन्दगीको सबै सिद्धिँदै गर्दा नि त्यो कालो रहेको भागभित्र पनि नि प्रभुले झरीलाई पठाउँदै गर्नुभएको छ।
Yes, amen.
त्यो कालो देख्दै देख्दै गर्दाखेरि चाहिँ नि त्यो फरक होला, अन्धकार होला, सन्नाटा होला, तर हाम्रो परमेश्वरले त्यो भित्रबाट पनि हाम्रो लागि झरी पठाउन सक्नुहुन्छ है त।
Amen.
अब यहाँनिर एलिसाको पनि कुरा मैले जोडी पठाएँ तपाईँसँग होइन। 7पल्ट हाम्रो हप्तैभरिको पर्खाइ होइन, वर्षैभरिको पर्खाइभित्र सायद अहिले पनि यीशु मरेको जस्तो होइन, चिहान अन्धकारको भरेको चिहान जस्तो त्यो ठाउँमा पनि यीशुलाई देख्छु भनेर खोजेको छ नि। हाम्रो परिस्थितिहरू कालो होला, तर त्यो भित्र पनि मेरो यीशुले के गर्न सक्नुहुन्छ भन्ने एम्बिसनमा तपाईँलाई म जिउँ भने यहाँ अलिक अन्त गर्दै गर्दा 17 पद साह्रो मनपर्छ। राजालाई अरू सबै स्त्रीहरूभन्दा एस्तरलाई नै मन पर्यो, अनि राजाले अरू कन्या केटीहरूभन्दा तिनलाई निगाह र स्वीकृति देखाए। उनले तिनको शिरमा राजकीय शिरपेच लगाइदिए र वस्तीको सट्टामा तिनलाई आफ्नी रानी तुल्याए। कति मजाको कुरा नि। अनि यहाँनिर चाहिँ लास्टमा चाहिँ मैले पहिलो कुरो तपाईँसँग प्रिपरेसन भने, दोस्रो कुरो एम्बिसन भने, अनि तेस्रो कुरा चाहिँ उसको एचिभमेन्ट, उसको उपलब्धि के हो भन्दै गर्दाखेरि चाहिँ नि यो स्त्रीलाई चाहिँ अरू स्त्रीहरूलाई भन्दा धेरै मन पराएको, ऊ मोहित भएको चाहिँ एस्तरसँग हो है। अरूसँग भएर उसले अरूले के के सांसारिक कुराहरूले ऊ सिँगारेर गएको थियो होला, थाहा छैन होइन, थोकले सिँगारेर गएको थियो होला, के के चिज लगेर गएको थियो होला, मलाई थाहा छैन। तर एउटा कुरो हेगेले भनेको कुरो मानेर ऊ जाँदै गर्दा चाहिँ राजाको अगाडि चाहिँ ऊ स्वीकृत भएको छ, राजालाई मोहित पारेको छ, अरूभन्दा उसको सुन्दरताको वर्णन गरिएको छ, उसको शिरमा चाहिँ शिरपेच लगाएको छ। यो चाहिँ एचिभमेन्ट हो है त। अब हाम्रो जीवनमा पनि एउटा त्यो उपलब्धिलाई, त्यो सफलतालाई हाम्रो जीवनमा हात पार्नु हो भने, तपाईँ र मेरो जीवनको विजयलाई हात पार्नु हो भने आज म तपाईँलाई इन्करेज गरौँ, संसारको कुराहरूले हुँदैन रहेछ है त। हाम्रो पवित्र आत्मा परमेश्वरसँगको, अनि अर्को कुरा चाहिँ हाम्रो लक्ष्य के छ होइन, हाम्रो उद्देश्य के छ ले तपाईँ र मेरो जीवनको सही उपलब्धि हाम्रो जीवनमा परमेश्वरले गराउनु हुँदो रहेछ।
Amen.
अनि यहाँनिर चाहिँ एउटा टुरी एउटा केटीलाई, कोही नभएको एउटा स्त्रीलाई नि अनि त्यो राजाको महलमा पुग्नको लागि ऊ सफल भएको छ। भलै हाम्रो जीवनमा केही छैन होला, न शिक्षा न सम्पत्ति होइन, कोही कोही बेला लाग्छ नि न मेरो सुन्दरता केही छैन, म एक्लै छु जस्तो हामीलाई लाग्छ, तर संसारको एउटा सोचाइ मात्रै हो। हामीसँग हेगे भन्दा पनि शक्तिशाली पवित्र आत्मा परमेश्वर हुनुहुन्छ।
Amen.
तर हाम्रो लक्ष्य चाहिँ नि हामीले संसारको थोकहरू होइन, तर परमेश्वरलाई जब बनाउन सुरु गर्छौँ अनि उहाँले नै तपाईँ र मेरो जीवनको हरेक कुराको भरपाई गर्नुहुन्छ। उहाँ नै मालिक हो, उहाँ नै हाम्रो जीवनको सर्वस्व हो। तर मैले अन्तमा तपाईँलाई यसो भन्नुपर्छ, सुरुमा भनेको कुरा धेरै दिन भयो होला, धेरै समय भयो होला जहाँनिर हाम्रो पर्खाइ छ, जहाँनिर हाम्रो जीवनको नि निरुत्तर भएको महसुस हुँदैछ, मैले प्रत्युत्तर पाइनँ जस्तो लाग्दैछ। यो स्थितिमा पनि नि एउटा कुरोलाई बुझौँ, प्रभुले नसुनेको होइन रहेछ, प्रभुले नदेखेको होइन रहेछ, तर प्रभुले त मलाई तयारीको समयमा राख्नु भएको रहेछ।
Yes.
धेरैजनाको चङ्गाई तयारीको समयमा होला, पिरियडमा होला होइन, तपाईँको बनाउने कुराहरू नि त्यो एउटा तयारीको पिरियडमा होला। तपाईँले हासिल गर्ने कुराहरू तपाईँको प्रतीक्षाभित्र थुप्रै कुराहरूलाई तपाईँले सधैँ गर्दा नि थाक्नु भएको होला। र आज म तपाईँलाई यो इन्करेज गर्दैछु, प्रभुले कसै कसैलाई त्यो टाइम अफ प्रिपरेसनबाट, तयारीको समयबाट लगिराख्नु भएको छ।
Yes.
अवश्य तपाईँ र मेरो टार्गेटमा तपाईँ र म पुग्नेछौँ। अवश्य तपाईँ र मेरो शिरपेच भनेको यो एउटा हाम्रो एचिभमेन्टलाई, हाम्रो उपलब्धिलाई, हाम्रो विजयलाई तपाईँ र मैले फेला पार्ने नै छौँ। तपाईँ र म असफल हुँदैनौँ। हाम्रो उद्देश्यभित्र परमेश्वरले हामीलाई पुरा हुन दिनु नै हुन्छ। अनि हामी मेन उद्देश्य परमेश्वरलाई बनाइकन, थोकलाई होइन, संसारको चिजलाई होइन, प्रभु मलाई तपाईँ भए पुग्छ। जसरी निकोदेमसले मूल्य चुकायो, जसरी त्यो मरियमले मूल्य चुकायो, धेरै व्यक्तिहरूले बाइबलमा मूल्य चुकाएको छ। अनि हुनसक्छ यो दिनहरूमा हामीलाई मूल्य चुकाएको जस्तो लाग्दैन, तर प्रभुले सबै कुराको भरपाई गर्नुहुन्छ। सबै कुराको त्योभन्दा पनि डबल परमेश्वरले तपाईँ मेरो जिन्दगीलाई पूर्णतामा ल्याउन सक्नुहुन्छ भन्दै प्रभुको वचनलाई अन्त गर्छु।
Amen.
हामी एकछिन आँखा।